एकाएक एउटा राम्रो उद्घोषिका, नेपालकै चर्चित मोडलको रूपबाट रहनु भएको यहाँ किन चाहिँ यही पार्टीमा आउनुभयो, अलिकति बताइदिनुहोस् न।
किनकि राजनीतिमा राम्रो मान्छेहरूले चासो नदिँदा, प्रतिनिधित्व नलिँदा चाहिँ आज हामी सबैको हालत यस्तो भएको कारणले गर्दा अब आफैले गरेर पो हुन्छ कि भन्ने एउटा आशले होमिएको।
हस्। अनि जस्तो अहिले नयाँ पुस्ताहरू छन् नि, जुन अब यो नयाँ जेनजी युवाहरू छन्, अब त्यत्रो मुभमेन्ट भयो, यहाँलाई पनि थाहा छँदैछ, सबलाई थाहा छ।
हजुर।
अब चाहिँ देश कसरी अगाडि बढ्नुपर्छ, तपाईँहरू जस्ता जो यङ युवाहरूले अब कसरी अगाडि बढ्नुपर्छ र सन्देश चाहिँ के छ युवाहरूलाई यहाँको?
जेनजी युवाहरूले उठाएको मुद्दाहरूलाई संस्थागत गर्दै हामीले उहाँहरूको त्यो आवश्यकता, अवसर, मागलाई मध्यनजर गर्दै आत्मसात गर्दै नै अबको देशलाई नेतृत्व दिन आवश्यक छ। हामीले सधैँ नै युवा पिँढीले चाहिँ राजनीतिमा चासो लिँदैन या देश निर्माणमा चासो लिँदैन भनेर हामीले जसरी मूल्याङ्कन गरेका थियौँ त्यो एकदमै गलत साबित भइसकेको छ। यो राजनीतिक निराशाले जुन देशमा युवा पिँढीमा एउटा राजनीतिक जागरण जगाएको छ, यसलाई चाहिँ हामीले स्थायित्व दिनका लागि अघि सारेका छौँ।
जस्तो भएन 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 भन्ने एउटा निराशा जुन छाएको छ अहिले देशमा, युवाहरू जति विदेश पलायन, देशमा गर्ने र बस्ने वातावरण सिर्जना हुन सकेन भन्ने जनगुनासोलाई तपाईँको सन्देश चाहिँ के छ?
अब भएन, किन भएन भनेर खोज्नुपर्नेछ कि भएन भन्ने होइन कि किन भएन र यो कसरी हुन्छ भनेर योजना गर्न सक्ने भिजन भएको दक्ष र योग्य नेतृत्व चुन्नुपर्ने आवश्यक छ। त्यसैले हाम्रो नजरमा हाम्रो पार्टीले जसलाई लायक देखेको छ, जसलाई योग्य देखेको छ, उहाँलाई अघि सार्दै हामी पनि उहाँको बाटो पछ्याउँदैछौँ उज्यालो नेपाल पार्टीमा। हामी नेपालीहरू कति सन्तोकी रहेछौँ भने हाम्रो मुद्दाहरू ठुल्ठुलो हुँदै होइन रहेछ कि गाँस बाँस कपास र सुरक्षा त्यति चिज भयो भने नेपालीहरूले आरामले आफ्नो जिन्दगी अगाडि बढाउन सक्नुहुँदो रहेछ। त्यति बेसिक चिज पनि हामीले अहिलेसम्म सबैको लागि सुनिश्चित गर्न नसक्नु यो हामी सबैको लागि ग्लानीको विषय हो। खास पार्टीभन्दा पनि देशलाई उचाइमा पुर्याउनको लागि हामी होमिएका छौँ। पार्टी एउटा नियममा आएर नियममा बसेर अगाडि बढ्नका लागि हामी आएका हौँ। तर हाम्रो पार्टीको विशेष मुद्दा, मूल मुद्दा भनेको चाहिँ राजनीतिभन्दा पनि नियम कानुनमा बाँधिएर विकासको मुद्दालाई चाहिँ हामीले अघि सार्न खोजेका छौँ। हामी छलफल गर्दैछौँ। अब म उठ्ने भन्दा पनि समग्रमा पार्टीको नेतृत्व गरेर उठ्नुपर्ने भएका कारणले गर्दा पार्टीभित्र छलफल जारी छ भनौँ।
हस्, यहाँलाई धन्यवाद छ।
Thank you हजुर।